नेपाल पुनर्बीमा कम्पनीले यही चैत्र 4 यानि कि आजदेखि 1,51,26,500 किता सेयर सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीको आइपिओ भर्ने समय यही चैत्र 7 गतेसम्म रहेकोमा यो समयसम्म पनि सम्पूर्ण कितामा आवेदन नपरेमा आवेदन दिने समय चैत्र 18 गतेसम्म समय थपिनेछ। नेपाल पुनर्बीमा कम्पनीको कुल जारी पुँजी 10 अर्बको 16 प्रतिशतले हुन आउने पुँजी रु 1 अर्ब 60 करोड रकम बराबर प्रति सेयर रु 100 अङ्कित दरका 1 करोड 60 लाख किता साधारण सेयरमध्ये 73,500 किता सेयर कर्मचारीहरूलाई सुरक्षित गरिएको र 8 लाख किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। बाँकी रहने 1,51,26,500 कितामा सर्वसाधारणका लगानीकर्ताहरूले प्राप्त गर्न सक्नेछन्। आइपिओ निष्कासनका लागि कम्पनीले आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। इक्रा नेपाल लिमिटेडले गरेको क्रेडिट रेटिङ अनुसार यस कम्पनीले इक्रा एनपी आइपिओ ग्रेड 2 प्रमाणपत्र प्राप्त गरेको छ। इक्रा एनपी आइपिओ ग्रेड 2 ले औसत आधारहरू भन्दा माथि यानि कि अबभ एभरेज फन्डामेन्टल्स जनाउँदछ। इक्रा नेपालले 1 देखि 5 पोइन्ट ग्रेडिङ प्रदान गर्दछ, जसमा ग्रेड 1 ले बलिया आधार जनाउँछ भने ग्रेड 5 ले कमजोर आधारहरू जनाउँछ। ग्रेड 2, 3 र 4 मा प्रयोग गरिने प्लस चिन्हले यस समूहका तुलनात्मक सकारात्मक स्थितिलाई जनाउँछ। नेपालमा हालसम्म अन्य पुनर्बीमा कम्पनी सञ्चालनमा नरहेकोले पुनर्बीमा बजारमा आन्तरिक प्रतिस्पर्धा गर्नुपर्ने अवस्था भने रहेको छैन। नेपाल सरकारको आव 2075-76 को बजेट नीति तथा कार्यक्रम अनुसार नेपालभित्र रहेका प्रत्येक बीमा कम्पनीले नेपाल पुनर्बीमा कम्पनीलाई आफ्नो व्यवसायको 20% अनिवार्य रूपमा दिनुपर्ने व्यवस्था रहेको छ। अधिकांश बीमा कम्पनीहरू नेपाल पुनर्बीमा कम्पनीको सेयरधनी समेत भएको हुँदा उपरोक्त कम्पनीहरूबाट अधिकतम व्यवसाय समेत प्राप्त गरेको हुँदा तथा नेपालमा हाल एक मात्रै पुनर्बीमा कम्पनीको रूपमा कार्यरत कम्पनीको आन्तरिक प्रतिस्पर्धा शून्य रहेको तथा सामान्यतया पुनर्बीमा व्यवसायको प्रकृति अनुरूप पुनर्बीमा कम्पनीको व्यावसायिक क्षेत्र सम्पूर्ण विश्वभरि नै रहने कुरा कम्पनीको आह्वान पत्रमा उल्लेख गरिएको छ। नेपाल पुनर्बीमा कम्पनीले यही चैत्र 4 यानि कि आजदेखि 1,51,26,500 किता सेयर सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीको आइपिओ भर्ने समय यही चैत्र 7 गतेसम्म रहेकोमा यो समयसम्म पनि सम्पूर्ण कितामा आवेदन नपरेमा आवेदन दिने समय चैत्र 18 गतेसम्म समय थपिनेछ। नेपाल पुनर्बीमा कम्पनीको कुल जारी पुँजी 10 अर्बको 16 प्रतिशतले हुन आउने पुँजी रु 1 अर्ब 60 करोड रकम बराबर प्रति सेयर रु 100 अङ्कित दरका 1 करोड 60 लाख किता साधारण सेयरमध्ये 73,500 किता सेयर कर्मचारीहरूलाई सुरक्षित गरिएको र 8 लाख किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। बाँकी रहने 1,51,26,500 कितामा सर्वसाधारणका लगानीकर्ताहरूले प्राप्त गर्न सक्नेछन्। आइपिओ निष्कासनका लागि कम्पनीले आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। इक्रा नेपाल लिमिटेडले गरेको क्रेडिट रेटिङ अनुसार यस कम्पनीले इक्रा एनपी आइपिओ ग्रेड 2 प्रमाणपत्र प्राप्त गरेको छ। इक्रा एनपी आइपिओ ग्रेड 2 ले औसत आधारहरू भन्दा माथि यानि कि अबभ एभरेज फन्डामेन्टल्स जनाउँदछ। इक्रा नेपालले 1 देखि 5 पोइन्ट ग्रेडिङ प्रदान गर्दछ, जसमा ग्रेड 1 ले बलिया आधार जनाउँछ भने ग्रेड 5 ले कमजोर आधारहरू जनाउँछ। ग्रेड 2, 3 र 4 मा प्रयोग गरिने प्लस चिन्हले यस समूहका तुलनात्मक सकारात्मक स्थितिलाई जनाउँछ। नेपालमा हालसम्म अन्य पुनर्बीमा कम्पनी सञ्चालनमा नरहेकोले पुनर्बीमा बजारमा आन्तरिक प्रतिस्पर्धा गर्नुपर्ने अवस्था भने रहेको छैन। नेपाल सरकारको आव 2075-76 को बजेट नीति तथा कार्यक्रम अनुसार नेपालभित्र रहेका प्रत्येक बीमा कम्पनीले नेपाल पुनर्बीमा कम्पनीलाई आफ्नो व्यवसायको 20% अनिवार्य रूपमा दिनुपर्ने व्यवस्था रहेको छ। अधिकांश बीमा कम्पनीहरू नेपाल पुनर्बीमा कम्पनीको सेयरधनी समेत भएको हुँदा उपरोक्त कम्पनीहरूबाट अधिकतम व्यवसाय समेत प्राप्त गरेको हुँदा तथा नेपालमा हाल एक मात्रै पुनर्बीमा कम्पनीको रूपमा कार्यरत कम्पनीको आन्तरिक प्रतिस्पर्धा शून्य रहेको तथा सामान्यतया पुनर्बीमा व्यवसायको प्रकृति अनुरूप पुनर्बीमा कम्पनीको व्यावसायिक क्षेत्र सम्पूर्ण विश्वभरि नै रहने कुरा कम्पनीको आह्वान पत्रमा उल्लेख गरिएको छ।